साथीभाइहरू, अहिले चाहिँ हामी गखुवा आइसकेका छौँ है। गखुवातिरको दृश्यहरू चाहिँ देखाउन यस्तो छ है, बाहिरतिरको यस्तो छ। अनि हाम्रो गाडी चाहिँ तुफान दिइरहेको छु, फेरि गएर छिटो लोड गर्नुपर्ने छ, रात परिसक्यो। यो चाहिँ हाम्रो गखुवाको बोइलर फ्याक्ट्री, दाना
दाना।
कुखुरा दाना। अनि अहिले हामी चाहिँ टक्क लोड गरेर झिका गरेर माल झिका सिका गरेर अनि विराटनगर फर्किँदैथ्यो। अनि भरे विराटनगर पुगेपछि चाहिँ माल पुरा भबर हालेर प्याक गरेर अनि झापातर्फ जानुपर्ने छ साथीहरू। अहिले चाहिँ हामी बाइपासतिर छौँ, देखाइदियो साथी यता अगाडि।
अगाडिको यो आजको हटिया हो, हावा लाग्दैछ।
हाम्रो गाडी चाहिँ यस्तो तुफान छ साथीहरू, तुफान पनि होइन।
यो माछा,
हटिया लागेछ, पुरा जाम छ अहिले बाँसबारीमा। अहिले
यो गाडी यो फ्याक्ट्रीमा ढुकाएपछि दिनभरि लागिन्छ।
यो फ्याक्ट्री भनेको चाहिँ नेपालकै कबड्डी कच्चा खतम फ्याक्ट्री।
ए दिनभरि लाग्छ, यसमा त पऱ्यो भने दिनभरि लाग्छ।
आज हामीलाई चाहिँ बिहानदेखि नै 9 बजीदेखि माल उठाउँदा उठाउँदा गरेर बाहिरै ढिलो भएर साथीहरू।
हजुर,
अनि अहिले अब विराटनगरतर्फ जाँदैछौँ अफिसतिर। अनि अहिले हामी चाहिँ बाँसबारी एरिया पुगिसकेको छौँ फाइनल्ली साथीहरू। अनि यो अगाडिको दृश्य चाहिँ हस्पिटल हो।
विराट कोचिङ
इमर्जेन्सी परे पनि जे परे पनि टाढो लानुभन्दा यही हस्पिटलमा हाल्नु पऱ्यो पहिले चाहिँ होइन। मैले त धेरै कुराको भोगेको छु। कतिपय अब एम्बुलेन्स ड्राइभरहरूले थाहा नहुन सक्छ होइन। अब टङ्की सुनारी भनेपछि बाँसबारी ठ्याक्क यहाँ यो हस्पिटल विराट टिचिङ हस्पिटलमा बिरामी फट्ट छिराउने कमसेकम रोकथाम होइन राम्रै गर्छ क्या। देखाइदेऊ त टिचिङ हस्पिटल।
यो सबभन्दा विराट कोचिङ हस्पिटल हो
तल तलतिर नबेल नबेल छिराउनु भन्दा यहाँ हालिदिनु अगर राम्रो पनि हुन्छ क्या।
टङ्कीको।
यहाँ अरू फ्याक्ट्री पुऱ्याउँदा अरू फ्याक्ट्री अरू हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा त आफ्नो हुन्छ। इमर्जेन्सी पऱ्यो भने चाहिँ साथीहरू बाटोबाट पाहाडबाट कहीँबाट ल्याउँदाखेरि यहाँ हाल्यो भने राम्रो पनि हुन्छ, अपरेसन पनि हुन्छ, सबै कुरो हुन्छ है साथीहरू।
यो बहिनी साइकल हाँक्दैछ।
एम्बुलेन्सले चाहिँ यता दिँदो रहेछ, म चाहिँ उता जाँदैछु। हाम्रो गाडी चाहिँ यस्तो भाग छ, यस्तो रफ्तार छ होइन। देखाइदियो अगाडिको दृश्य अहिले टङ्की सुनारी।
एकदम गाडी लाग्छ।
Wow, nice. हेर्नलाई पाइन्छ, छुनलाई पाइँदैन, चोली छ है तै पनि लाइछ होइन गाइस। अहिले यहाँ नै हो साथीहरू। अब अगाडिको दृश्य देखाउनको लागि चाहिँ म अगाडि बढिरहेको छु। अनि मेरो क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि साथीहरू अहिले हामी चाहिँ माल झिका गरेर निस झर्दै अहिले चाहिँ विराटनगरतिरको आजको मौसम चाहिँ यस्तो छ साथीहरू। भरेतिर चाहिँ
टिकट त्यहाँ खाएपछि आउनु पर्यो।
पानी पनि पर्न सक्ला है, पानी पर्छ होला जस्तो पनि छ। मौसमले अहिले च्यालेन्ज गर्दैछ, बर्खा लागिसकेको छ साथीभाइहरू। अनि त्यही हो, अब समयअनुसारको सिजन पनि हाल्नुपर्छ, खेतीपाती गर्नु पर्यो, पानी भएन भने पनि गाह्रो हुन्छ। अनि त्यही कारणले गर्दा पानी पनि चाहिरहेको हुन्छ। तर अब हामीलाई चाहिँ अब काम गरिदिँदैन भनेर मात्रै हो कि, नत्र भने होइन। अब किसान जेमी खाद्यान्न उत्पादन गर्नको लागि धान खेतीको लागि त पानी नै उत्तम हुन्छ नि त। तर धेरै पनि पानी परेको राम्रो हुँदैन, ठिक्क पानी परिदेऊ मौसम सम्बन्धीको भगवान्लाई तथास्तु। अनि यो चाहिँ भाटनेरीको है नेपालको झन्डा साथीहरू। आजको 2082 साल 2 महिना 22 गतेको भिडियो साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला है। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने होइन मलाई पनि सानो एउटा भिडियो बनाउने जोस जाँगर आउँछ, लाइक गरिदिनु होला है साथीहरू। अनि म आगामी दिनहरूमा बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियो बनाउनुको लागि सिक्दैछु। अब अनि अब बिस्तारै बिस्तारै एडिट गर्न पनि सिकेर पर्फेक्ट भइसकेपछि साथीहरू गोप्रो किन्ने विचारमा छु। म चाहिँ टक्क लगाएर गाडीमा अनि हेलो गाइस भन्दै हिँड्ने हो साथीहरू। तपाईँहरूले भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु भयो भने चाहिँ मलाई पनि एउटा जोस जाँगर होइन, एउटा हौसला मिल्छ। अनि म पनि म प्रायः सबैको भिडियोमा लाइक सब्सक्राइब गरिदिरहेको हुन्छु क्या। युट्युबमा त्यतिकै हेर्दिनँ कि लाइक सब्सक्राइब त गरिदिएकै हुन्छु र म जस्तै सबैलाई ठान्न चाहन्छु क्या म पनि साथीहरू। अनि यो चाहिँ विराटनगरतिरको हाइवे चाहिँ होइन, अहिले पूर्व पश्चिम यस्तै बनाउँदैछ, बनाउँछ, फोर लाइन बनाउँदैछ, तर धेरै ढिलो सङ्घर्ष धेरै गरेर मात्रै निस्किने पर्यो। अब कहिले बन्ने हो पूर्वतिरको है? फेर्तीको बन्यो भने त साथीहरू पूर्व त बिर्तामोड त 2 घन्टा पनि लाग्दैन, फिल्ली दिन्छ नि। ल त साथीहरू, अब भिडभाड पनि छ। अब आजलाई यति नै। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटा माया गरेर लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला है त। बाई बाई साथीहरू, I love you.